फेसबुक स्क्रोल गरिरहँदा तपाईले लाइक नै नगरेको, फलो नै नगरेको पेजका सामग्रीहरू पनि न्युज फिडमा आइरहेको ख्याल गर्नुभएको छ। विशेष गरी राजनीतिक दल तथा उम्मेदवारका चुनाव प्रचार प्रसार सामग्री तपाईको मोबाइलसम्मै आइपुग्छन् र ध्यान बटुल्छन्। यो प्रक्रिया चुनावको डिजिटल क्याम्पेन अन्तर्गत पर्छ। सामाजिक सञ्जाल मार्फत हुने डिजिटल चुनावी क्याम्पेन मुख्यतः फेसबुक बुस्टिङमा केन्द्रित छ। अर्थात् राजनीतिक दल तथा उम्मेदवारहरूका फेसबुक माउ कम्पनी मेटालाई निश्चित डलर तिरेर आफ्ना प्रचार सामग्री लक्षित मतदाता समक्ष पुर्याइरहेका छन्। यस्तो गर्नेमा अग्रपंक्तिमा छ कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी। मेटा एड्स लाइब्रेरीको पछिल्लो 3 महिनाको तथ्याङ्क हेर्ने हो भने उनेपाले 3वटा सामाजिक सञ्जाल खाता मार्फत डलर तिरेर चुनावी प्रचार गरिरहेको छ। उज्यालो पार्टी नेपाल, उज्यालो नेपाल अफिसियल र राष्ट्रिय परिवर्तन पार्टी नामका 3वटा खाताबाट 2800 अमेरिकी डलरभन्दा बढीको विज्ञापन भएको देखिन्छ। यो भनेको आजको विनिमय दर अनुसार 4,11,000 रुपैयाँभन्दा बढी हो। यस्तै गतिशील लोकतान्त्रिक पार्टीले पनि करिब 1300 डलरभन्दा बढी तिरेर फेसबुक बुस्टिङ गरिरहेको छ, जुन करिब 1,91,000 नेपाली रुपैयाँ हुन आउँछ। यी त भए पार्टीका कुरा, उम्मेदवारहरूले पनि डलर खर्चेर व्यक्तिगत चुनावी अभियान सञ्चालन गरिरहेका छन्। मेटा एड्स लाइब्रेरीको तथ्याङ्क अनुसार बढी डलर खर्चेर चुनाव प्रचार गर्ने उज्यालो नेपाल पार्टीका उम्मेद्वार श्री गुरुङ पर्छन्। गुरुङले 592 डलर खर्च गरेको देखिन्छ। त्यस्तै दोस्रोमा काङ्ग्रेसका सुनिल कुमार शर्मा र तेस्रोमा पनि काङ्ग्रेसकै नयन सिंह महर रहेका छन्। शर्मा र महरले क्रमशः 329 र 255 डलर खर्च गरेको देखिन्छ। उम्मेद्वार नै नभए पनि गतिशील लोकतान्त्रिक पार्टीका संस्थापक सदस्य वीरेन्द्रबहादुर बस्नेतले भने 630 डलर अर्थात् 92,610 नेपाली रुपैयाँ खर्च गरेका छन्। बस्नेतले गतिशील लोकतान्त्रिक पार्टीका एजेन्डाहरू सम्प्रेषण हुने प्रकृतिका प्रचार सामग्री फेसबुक मार्फत बुस्ट गरेका छन्। यी बाहेक अन्य उम्मेद्वारहरूले पनि फेसबुक बुस्टिङमा औसत 100 डलर आसपास खर्च गरिरहेको देखिन्छ।
हामी नयाँ दल भएकोले हाम्रो सङ्गठन छैन। सङ्गठन नभएपछि हामीले हाम्रो क्याम्पेनलाई जनता समक्ष पुर्याउनको लागि, हाम्रो एजेन्डा पुर्याउनको लागि हामीले प्रविधिको प्रयोग गर्ने हो, सोसल मिडियाको प्रयोग गर्ने हो। त्यसको लागि हामीले अहिले सामाजिक सञ्जाललाई चाहिँ प्रयोग गरिरहेका छौँ। यो सानो लगानी हो, तर एट the same time हाम्रो बुझाइअनुसार यो सानो लगानीले इफेक्टिभ काम गरिरहेको छ भन्ने बुझाइ हो।
रोचक त के छ भने यो नेपालबाट भएको खर्च मात्र हो। नेपाल बाहिर पनि राजनीतिक दल तथा उम्मेदवारहरूले IT company तथा एजेन्सी मार्फत फेसबुक बुस्टिङ गरिरहेका छन्, जसको खर्चको दायरा निकै ठुलो छ। लक्षित भूभागमा लक्षित उमेर समूह तथा लिङ्गसम्म आफ्ना प्रचार सामग्री सजिलै देखाएर मतदातालाई प्रभाव पार्न सकिने भएकाले धेरै उम्मेदवारको रुझान डिजिटल क्याम्पेनतर्फ देखिन्छ, जुन प्रवृत्ति यसअघिको निर्वाचनमा पनि व्यापक देखिएको थियो। इन्फ्लुएन्स इन्डस्ट्री प्रोजेक्टले मेटा एड्स लाइब्रेरीमा आधारित रहेर गरेको विश्लेषणमा 2079को आम निर्वाचनमा राजनीतिक दल र उम्मेदवारहरूले फेसबुक र इन्स्टाग्राममा राजनीतिक विज्ञापनका लागि करिब 1,48,500 अमेरिकी डलर खर्च गरेको उल्लेख छ। आजको विनिमय दरलाई आधार मान्ने हो भने यो भनेको करिब 2 करोड 18 लाखभन्दा बढी हो। निर्वाचन आयोगले यस्ता विज्ञापनलाई चुनावी खर्चमा समावेश गर्ने गरी रणनीति पनि तयार पारेको छ। चुनावी खर्चबारे आयोगको आफ्नै सीमा पनि छ। यस्ता खर्चको नियमन भइरहेको आयोगका सूचना अधिकारी सुमन घिमिरे बताउनुहुन्छ।
यो विद्युतीय सञ्चार माध्यमहरूबाट पनि उम्मेदवारहरूले प्रचार प्रसार गर्न पाउनुहुन्छ। उहाँहरूले चाहिँ कस्तो विद्युतीय सञ्चार माध्यमबाट कस्तो किसिमको सन्देशलाई कति पटकसम्म प्रसारण गर्न उहाँहरूले पाउनुहुन्छ भन्ने कुरो आचार संहितामै लेखिएको छ। त्यसले गर्दा त्यो आचार संहितामा लेखिएभन्दा बढी पटक खर्च के अरे प्रसारण गर्नुभयो अथवा प्रचार प्रसार गर्नुभयो भने चाहिँ त्यो कुरो क्वेसनेबल हुनसक्छ। त्यस्ता किसिमका क्वेसनहरू आयोगमा आयो भने अनि त्यस पछाडि आयोगले त्यस विषयमा छलफल गरेर त्यसलाई के गर्ने भन्ने कुरो निर्णय गर्न सक्ने कुरा भयो एउटा।
तर सामाजिक सञ्जालबाट गरिने चुनावी प्रचारमा देखिने अर्थात् फेसबुक बुस्टिङबाट गरिने खर्चभन्दा त्यसका लागि कन्टेन्ट जेनेरेट हुने खर्च ठुलो छ। उम्मेदवारहरूले टिम नै बनाएर कन्टेन्ट जेनेरेसनको काम गरिरहेका छन्। यस्ता टिमले ग्राफिक्स कन्टेन्टदेखि भिडियो सामग्रीसम्म बनाउँछन्।
डिजिटल मिडियमहरूलाई एकदमै प्रयोग गर्ने देखिरहेको छ। त्यसमा त हामीले अघि जुन भन्यौँ कि त्यसको डिस्ट्रिब्युसन कस्टभन्दा हायर कस्ट चाहिँ त्यसको प्रोडक्सन कस्ट हुन्छ र त्यो प्रोडक्सन कस्ट चाहिँ तपाईँको डिस्क्लोज चाहिँ अब उहाँहरूले इमान्दार भएर गर्नु पर्यो भने हो, नत्र भने मलाई लाग्दैन हामीसँग त्यस्तो राम्रो मेकानिजम छ जहाँबाट हामीले त्यो यति नै खर्च भयो भनेर स्पष्ट रूपमा चाहिँ थाहा पाउन सक्ने खालको चाहिँ।
कतिपय उम्मेदवारहरूले त मार्केटिङ एजेन्सीहरूसँग चुनावी प्याकेज नै खरिद गरेका छन्। यस्ता प्याकेजमा कन्टेन्ट निर्माण, न्यारेसन डेभलपमेन्ट र एआई च्याटबटको खोज नतिजामा आफूलाई प्राथमिकतामा पार्ने गरी प्रम्प्ट इन्जिनियरिङ गर्ने समेत समावेश हुने गरेको छ। यस्ता प्याकेजको खर्च सुविधाअनुसार 3 लाखदेखि 25 लाखसम्म रहेको उम्मेदवारको प्रचार प्रसारमा संलग्न एक डिजिटल मार्केटिङ एजेन्सीका IT engineer बताउनुहुन्छ। कतिपय उम्मेदवारहरूले त डिजिटल मार्केटिङ एजेन्सीसँग चुनावी प्याकेज नै खरिद गरेका छन्। यस्तो प्याकेजमा कन्टेन्ट निर्माण, न्यारेसन डेभलपमेन्ट र एआई च्याटबटको खोज नतिजामा आफूलाई प्राथमिकतामा पार्ने गरी प्रम्प्ट इन्जिनियरिङ गर्न समेत समावेश हुने गरेको छ। यस्ता प्याकेजको खर्च सुविधाअनुसार 3 लाखदेखि 25 लाखसम्म रहेको उम्मेदवारको प्रचार प्रसारमा संलग्न एक डिजिटल मार्केटिङ एजेन्सीका IT engineer बताउनुहुन्छ। अहिले यस्ता प्याकेज उपलब्ध गराउन सयौं संस्था सक्रिय छन्। दर्ता नभएका संस्थाहरूले पनि टिम बनाएर काम गरिरहेका छन्।